हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी बीएससी इन्ट्रान्स एक्जाम 2080 को क्वेसन गर्न गइरहेका छौँ, जसमा चाहिँ हामीले आज फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजीको 40-40 वटा, तिनटैको 40 40 40 वटा क्वेसन गर्नेछौँ है त। र ढिलो नगरी हामी फटाफट क्वेसनतर्फ गइहालौँ है त। ल हेर्नुहोस् है, फटाफट क्वेसन गरिहालौँ है त, किनभने हामीसँग त्यति टाइम छैन, किनभने भोलि तपाईँहरूको इक्जाम छ नि त, छिटो छिटो गरिहालौँ ल। हेर्नुहोस् है, पहिलो नम्बर क्वेसनमा के सोधेको छ हामीलाई, the molecular formula of marble is भन्यो। मार्बल भनेको के हो त? अर यसलाई लाइमस्टोन पनि भन्न सकिन्छ, अर क्याल्सियम कार्बोनेट पनि भन्न सकिन्छ। मिन्स मार्बल मिन्स के हो त? Calcium carbonate. So option number D is the correct answer भयो है त। ल हेर्नुहोस् है, अनि क्वेसन नम्बर 2 मा के छ? Half mole of methane is equal to भनेको छ। हेर्नुहोस् है, 1 mole of methane content कति ग्राम भनेको 16 ग्राम हुन्थ्यो। यदि हाफ मोल भन्यो भने के भन्नुभयो? ठ्याक्कै त्यो पनि वेट पनि आधा हुने भयो कि भएन? हो, त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? Option number be 8 KG. 16 को आधा ठ्याक्कै 8 भयो कि भएन? हो, त्यही भएर 8 आन्सर हुन्छ है त। ल त्यसै गरी 3 नम्बरमा phosphorus atom should have 3 unpaired electron according to भन्यो। हेर्नुहोस् है, फस्फोरस भनेको त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हो? NS2 के हो त? NS2 NP3 हो। मिन्स त्यसको लास्ट इलेक्ट्रोन कहाँ गएर बसिरहेको छ? पी अर्बिटलमा हो। मिन्स हेर्नुहोस् है, पी सबसेलमा तिनटै PX, PY र PZ अर्बिटलको इनर्जी सेम हुन्छ होइन? हो, त्यति बेला चाहिँ के हुन्छ भन्दा यो अर्बिटलमा भरिँदाखेरि चाहिँ कसरी भरिन्छ भन्दा पहिला एउटा सिङ्गली भरिन्छ क्या, पहिला सिङ्गली भरिन्छ, अनि त्यसपछि बल्ल हाफ फिल भइसकेपछि बल्ल फुल फिल हुनेतर्फ लाग्ने हो क्या। त्यो चाहिँ हामीलाई कसले भन्छ भन्दा हन्स रुलले भन्छ क्या। हन्स रुलका अनुसार फस्फोरसमा के हुन्छ? 3 अनपेयर्ड इलेक्ट्रोन हुन्छ भनेर यसरी हुन्छ है त। अनि अर्को हाम्रो क्वेसन नम्बर 4 मा छ, iron belongs to which period of the periodic table. हेर्नुहोस् है, यसरी गन्दै जानुहोस् पिरियड, जस्तै हाइड्रोजन फर्स्ट पिरियडमा पर्छ, त्यसै गरी लिथियम दोस्रो पिरियडमा, त्यसपछि सोडियम तेस्रो पिरियडमा, अनि चौथो पिरियडमा भनेको पोटासियम पर्छ, पोटासियम, क्याल्सियम, अनि त्यही लाइनमा ट्रान्जिसन मेटलको सिरिज हुन्छ नि त। हो, त्यही भएर हाम्रो यसको राइट एन्सर के हुन्छ? कहाँबाट सुरु हुन्छ? फोर्थ पिरियडबाट सुरु हुन्छ है त। ल अब अर्को 5 number, nitrogen has -1 oxidation state in भन्यो। अब हेर्नुहोस् है, पहिलो NH3 मा कति हुन्छ? -3 हुन्छ, N2 मा कति हुन्छ? 0 हुन्छ, अनि यसमा कति हुन्छ? यसमा +1 हुन्छ। अब बच्यो कुन? अप्सन नम्बर बी बच्यो, त्यही नै राइट एन्सर हुन्छ। नपत्याए तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् है, अनि 6 नम्बरमा which of the following is deliquescent. अब यो बुझ्नुहोस्, डेलिक्वेसेन्ट भनेको के हो त भन्दा हेर्नुहोस् है, डेलिक्वेसेन्ट भनेको चाहिँ यस्तो क्या, जस्तै एटमोस्फियरबाट चाहिँ वाटर एब्जर्ब गर्ने होइन, अनि आफू पनि केमा गइदिने? सोलुसनमा गइदिने क्या। हो, त्यस्तालाई के भन्छ? डेलिक्वेसेन्ट भन्छ है त। डेलिक्वेसेन्ट, यसको राइट एन्सर के हुन्छ? NaOH हुन्छ क्या, सोडियम हाइड्रोक्साइड। यो चाहिँ के हो त? डेलिक्वेसेन्ट हुन्छ। अब हेर्नुहोस् है, धेरैले सोधिराख्नु भएको थियो यो, अब यस्तो क्वेसन पनि आउँछ भनेर। हेर्नुहोस् है, यो चाहिँ 2080 को रियल इक्जाममा नै सोधेको क्वेसन हो। हेर्नुहोस् है, how many neutrons are there in tritium भनेर सोधेको छ। अब हेर्नुहोस् है, ट्राइटियम भनेको के हो? 1s3 हो। मिन्स न्युट्रोन निकाल्नका लागि के गर्नु पर्यो भन्दा एटोमिक वेटबाट एटोमिक नम्बर घटाउने हो, अर्थात् प्रोटोन घटाउने भने के आउँछ? न्युट्रोन नम्बर आउँछ। मिन्स यसमा 1s3 means कति आयो? न्युट्रोन 2 आयो है त। त्यही भएर हाम्रो right answer option number C 2 हुन्छ। अनि अर्को हेर्नुहोस् है, यो चाहिँ हाम्रो तपाईँहरूलाई 2081 मा नै सोधेको क्वेसन हो, खालि ल्याङ्ग्वेज मात्र चेन्ज गरेर रहेछ क्या। मिन्स यति बुझ्नुहोस् होइन, तपाईँहरूले यहाँ जति जति क्वेसन सोधेको छ नि यो टपिकहरू मात्रै टक्क हेरेर जानुभयो भने भोलि यहीँबाट क्वेसन देख्नुहुन्छ कि तपाईँहरूले। ल 8 नम्बरमा bromine is obtain on the commercial scale from भन्यो। यो तपाईँहरूले धेरैले पढ्नुभयो होला, ब्रोमिन चाहिँ केबाट एक्सट्र्याक्ट गरिन्छ भन्दा कार्नालाइटबाट के, कार्नालाइटबाट एक्सट्र्याक्ट गरिन्छ। कार्नालाइट भनेको के हो? फर्मुला पनि सोधिन सक्छ। कार्नालाइट भनेको KCl MgCl2.6H2O हुन्छ है त, यो हुन्छ। अनि हेर्नुहोस् है, अब योभन्दा अगाडि के अरे 2081 मा के सोध्यो? अहिले म एकछिनमा भन्छु, तर पहिला म यो क्वेसन पढेर हेर्नुहोस् है। The element which exhibit maximum catenation property is भन्यो। सबभन्दा बढी क्याटिनेसन प्रोपर्टी कसमा हुन्छ? त्यो चाहिँ सबभन्दा बढी कार्बनमा हुन्छ है त। क्याटिनेसन प्रोपर्टी म्याक्सिमम कसमा हुन्छ? कार्बनमा। अब हेर्नुहोस् है, तपाईँहरूलाई 2081 मा के सोध्यो त भन्दा के अरे म्याक्सिमम लिङ्किङ प्रोपर्टी अफ कार्बनलाई के भनिन्छ भनेर सोधिदियो क्या ठ्याक्कै। के अरे अहिले चाहिँ के अरे दाई काले भने जस्तै भयो, अनि त्योभन्दा 2081मा चाहिँ काले दाई भनेर क्वेसन राखिदिए जस्तो भयो क्या यो त, होइन? त्यही भएर यो टपिकहरू चाहिँ यहाँ जति पनि सोधेको छ नि त्यो टपिक चाहिँ हेरेर जानु होला है त। ल हेर्नुहोस्, अब यहाँ सोध्यो हामीलाई सोडा एस भनेको के हो? सोडा एस भनेको Na2CO3 हो है त। यदि तपाईँहरूलाई वासिङ सोडा भनेको भए के हुन्थ्यो? Na2CO3.10H2O हुन्थ्यो। यदि तपाईँहरूलाई बेकिङ सोडा भनेको भए के हुन्थ्यो? NaHCO3 हुन्थ्यो है त। ल 11 नम्बरमा हेर्नुहोस् ल, the vital force theory was propose by, कसले प्रपोज गरेका हुन् भाइटल फोर्स थ्योरी? बर्जेलसले है त। हेर्नुहोस् यहाँ पनि त्यही छ ठ्याक्कै, दाई काले काले दाई। यो 2081मा के सोध्यो भनिदिउँ, यसमा चाहिँ भाइटल फोर्स थ्योरी कसले डिस्कार्ड गर्यो भनेर सोधिदियो क्या, त्यो चाहिँ राइट एन्सर होलर हुन्थ्यो, तर यहाँ प्रपोज कसले गर्यो भनेको छ क्या। ठ्याक्कै हेर्नुहोस् त, त्यही टपिक तर यताउता क्वेसन हल्का चेन्ज गरिदियो क्या। त्यही भएर यो टपिक जुन छ नि, जस्तै भाइटल फोर्स थ्योरी, अब यसको बारेमा अरू हेरेर जानुहोस्, यबाट अर्को अरू क्वेसन बनाइदिन सक्छ हो त्यस्तो क्या। ल 12 नम्बरमा the isomer in functional isomerism can have, means functional isomerism हुनुका लागि के हुनु पर्यो? डिफ्रेन्ट फङ्सनल ग्रुप हुनु पर्यो है त। यसको राइट एन्सर के हो? डिफ्रेन्ट फङ्सनल ग्रुप हुनु पर्यो। जस्तै सेम फङ्सनल ग्रुप भएर फङ्सनल आइसोमेरिजम हुन्छ त? हुँदैन, अरू कुनै पनि हुँदैन है त। ल हेर्नुहोस्, अनि which of the following compound can not be synthesize by Wurtz reaction? कुन चाहिँ सिन्थेसाइज गर्न सकिँदैन? मिथेन गर्न सकिँदैन। अब हेर्नुहोस् 2081को क्वेसन हेर्नुहोस् क्या, वुर्ज रियाक्सनबाट क्वेसन परेको छ भनेपछि के गर्नुहोस्? वुर्ज रियाक्सन हेरेर जानुहोस्, भइगयो त। अनि 14 नम्बरमा P2O5 भनेको पोटासियम पेन्टक्साइड, सरी पोटासियम भन्न पुगेछु, यो चाहिँ फस्फोरस पेन्टक्साइड है त। Phosphorus pentoxide is anhydride of भनेको छ। यो चाहिँ के को एनहाइड्राइड हो भन्यो भने चाहिँ यो चाहिँ फस्फोरिक एसिडको एनहाइड्राइड हो है त। फस्फोरिक एसिड H3PO4 को एनहाइड्राइड हो है त। अनि अर्को 15 नम्बरमा which of the following is diaphragm cell? यसको राइट एन्सर के हो? Nelson cell. तपाईँहरूलाई 2081मा के सोध्यो भन्दा के अरे हामीले चाहिँ सोडियम केबाट एक्सट्र्याक्ट गरिन्छ भनेर सोध्यो क्या, त्यसको एन्सर डाउन सेल हो क्या। हेर्नुहोस् क्वेसन कहीँ पनि दायाँ बायाँ गएको छैन क्या, यहाँबाट ठ्याक्कै टपिक चाहिँ यहीबाट सोधेको छ, तर हल्का ल्याङ्ग्वेज मात्रै चेन्ज गरेको छ क्या। मैले यो 2 वर्षको एनालाइसिस गर्दाखेरि केमिस्ट्रीको चाहिँ हेर्नुहोस् है, टोटल्ली सेम नै छ क्या, दाई काले काले दाई। ल the normality of 1 molar H3PO4 solution is भन्यो, यसको आन्सर चाहिँ 3N हुन्छ। आन्सर 3N किनभने चाहिँ हामीले नर्मालिटी निकाल्दाखेरि के गर्नुपर्छ? मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर गर्नुपर्छ। यसमा valency factor of phosphoric acid कति हुन्छ? 3 हुन्छ नि त, त्यही भएर यसमा 3ले मल्टिप्लाई गर्दाखेरि 3N हुन्छ है त। अब हेर्नुहोस् योवाला मोल फ्र्याक्सनवाला पनि 2081मा पनि सोधेको रहेछ क्या, ठ्याक्कै यस्तो क्वेसन ढुक्क आउँछ क्या। 17 नम्बरमा हेर्नुहोस् है, when 18 gram of water and 46 gram of ethyl alcohol are mixed together, what is the mole fraction of water in the solution भनेको छ। हेर्नुहोस् है, अब यहाँबाट मोल निकाल्नुहोस्, मोल अफ वाटर, वाटरको मोल कति हुन्छ भन्यो भने हामीलाई गिभन वेट कति छ त्यसलाई चाहिँ त्यसको मोलिकुलर वेटले डिभाइड गर्दाखेरि के आउँछ? मोल आउँछ यसको वाटरको। यहाँ पनि त्यसै गर्ने। अनि मोल फ्र्याक्सन भनेको चाहिँ जस्तै वाटरको निकाल्न भनेको छ भने माथि वाटरको राख्ने अनि तल चाहिँ टोटल राख्ने क्या। मिन्स यहाँबाट भनेपछि चाहिँ मोल अफ वाटर कति आउँछ? 1 नै आउँछ, किनभने 18 ग्राम नै हो, त्यही भएर 1 मोल नै आयो। अनि त्यसपछि यहाँबाट पनि 46 ग्राम इथाइल अल्कोहल भनेपछि यहाँबाट पनि 1 मोल नै आउँछ क्या। मिन्स टोटल कति मोल भयो? 2 मोल भयो। मिन्स कसको अब निकाल्नु पर्ने? वाटरको भनेपछि 1/2 गर्दाखेरि कति आउँछ? 0.5 आउँछ कि आउँदैन? हो, यहाँनिर जसको भने पनि यदि इथाइल अल्कोहल भनेको हुन्थ्यो भने पनि 0.5 नै हुन्थ्यो होइन, अनि वाटरको भने पनि 0.5 नै हुन्छ है। ल यसरी यो सक्यो। अब हेर्नुहोस् है 18 नम्बरमा यो मोल फ्र्याक्सन चाहिँ हेरेर जानु ल, यो 2080मा पनि सोधेको रहेछ अनि 2081मा पनि सोधेको रहेछ है त। तपाईँहरूले जे होस् यो कन्सेप्टहरू हेरेर जानुभयो भने भोलि ल मैले गरेकै आएछ भन्ने लाग्छ क्या तपाईँहरूलाई। When CH3COONa is added to COOH, हेर्नुहोस् है यो चाहिँ कमन आयन इफेक्टबाट सोध्यो तपाईँहरूलाई। कमन आयन इफेक्ट कतिको बुझ्नु भएको छ हेर्नुहोस् है। अब यहाँ के भयो, यो यहाँमा मिसाउँदाखेरि के भयो? CH3COO means carboxylate आयोनको कन्सन्ट्रेसन बढ्यो मिन्स एच प्लस आयनको कन्सन्ट्रेसन घट्यो, मिन्स एच प्लस आयनको कन्सन्ट्रेसन घट्नु भनेको के हो? पिएच बढ्नु हो क्या। तपाईँहरूले पढ्नु भएको छ pH equal to minus log H plus आयनको concentration, means pH is inversely proportional to the H plus आयनको concentration. त्यही भएर हाम्रो एन्सर के हुन्छ? इन्क्रिजेज हुन्छ है त। अब हेर्नुहोस्, यो हेर्नुहोस्, यो भनेको D2 भने 2081मा हेर्नुहोस् यो question, the sum of mole fraction of all component in ternary solution, यसको राइट एन्सर के हुन्छ? 3 हुन्छ। हेर्नुहोस् यो चाहिँ सेम टु सेम क्वेसन क्या। ल अब हामी नेक्स्टमा जाउँ। Question number 20, order of reaction can have. Order of reaction भनेको पोजिटिभ पनि हुनसक्छ, फ्रेक्सनल भ्यालु पनि हुनसक्छ, होल नम्बर पनि हुनसक्छ। किनभने अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टल भ्यालु हो, त्यही भएर हाम्रो यहाँ अल अफ the above है त, जुनसुकै पनि हुनसक्छ। ल अब हामी नेक्स्टमा जाउँ, ढिलो नगरी हेर्नुहोस् है। अब तपाईँहरूलाई फेरि म यो भनिदिउँ 21को ठ्याक्कै हेर्नुहोस् है। अब स्पोन्टेनियस हुनका लागि तपाईँहरूलाई डेल जीको भ्यालु के हुन्छ भनेर सोधेको थियो कि 2081मा। अहिले यहाँ के राखिदिएछ? स्पोन्टेनियस रियाक्सन कुनमा चाहिँ इम्पोसिबल छ भनेर छ क्या, सोधेको छ क्या। अब हेर्नुहोस् है, हामीलाई चाहिँ स्पोन्टेनियस कुनै पनि रियाक्सन स्पोन्टेनियस हुनका लागि के हुनुपर्छ भन्दा गिब्स फ्री एनर्जी नेगेटिभ हुनुपर्छ। गिब्स फ्री एनर्जीको फर्मुला के थियो? Del G equal to del H minus T del S. Means अब यसमा हामीलाई यदि डेल्टा एच पोजिटिभ र डेल्टा एस नेगेटिभ हुने हो भने के हुन्छ? डेल जीको भ्यालु पोजिटिभ आउन जान्छ क्या, त्यही भएर चाहिँ यो बेला इम्पोसिबल हुन्छ है त, स्पोन्टेनियस रियाक्सन चाहिँ इम्पोसिबल हुन्छ। अनि अर्को सोध्यो हामीलाई maximum entropy is shown by, कसले देखाउँछ म्याक्सिमम इन्ट्रोपी भन्यो भने सिधै जानु होला वाटर भ्यापरमा है। अब हेर्नुहोस् यहाँ 23 नम्बरमा ठ्याक्क हल्का मात्र चेन्ज गर्दैछ कि नपत्याए यो यसै च्यानलमा हेर्नुहोस् है, केमिस्ट्रीको मैले अपलोड गरिसकेको छु, त्यहाँ हेर्नु होला। The solubility product of sparingly soluble salt of AB2 सोधेको छ यहाँ 2080मा। अनि 2081मा हेर्नुहोस् 8 यहाँ अगाडि 2 अनि पछाडि बी छ क्या, यसको आन्सर त एउटै आउँछ, भनेको 4s³ नै हुन्छ एन्सर त। र हेर्नुहोस् त्यति मात्रै हल्का टाइपिङ यताउति गरिदिएको छ क्या, यहाँ यो दुइटैको एन्सर एउटै नै आउँछ, 4x³ नै आउँछ है त। ल अब हेरौँ, हेर्नुहोस् है। त्यसपछि सोध्यो हामीलाई the number of d electron retain in Fe2+ ion. अब फेरि मलाई भन्न मन लागिहाल्छ क्या, अब योमा Fe2+ आयनको सोधेको छ, त्यहाँ हामीलाई कपरको सोधेको छ क्या। यसको एन्सर चाहिँ कति हुन्छ थाहा छ? 3d6 भनेको डी अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुन्छ भने क्या, 6 हुन्छ क्या। किनभने हेर्नुहोस् है इलेक्ट्रोनिक कन्फिगुरेसन यसको आर्गन अनि 4s2 3d6 हुन्छ, तर हाम्रो एस अर्बिटलबाट इलेक्ट्रोन निकालिहाल्छ नि त, किनभने 2+ आयन छ नि त, फेरस आयन छ नि त, हो त्यही भएर डी अर्बिटलमा चाहिँ 6वटा इलेक्ट्रोन मात्रै बच्छ है त। अब हेर्नुहोस् अर्को एनहाइड्रस कपर सल्फेट is, यसको एनहाइड्रस कपर सल्फेटको कलर कस्तो हुन्छ? ग्रे व्हाइट हुन्छ। अब यहाँनिर डाइरेक्टली व्हाइट भएको भए व्हाइट लाउँथ्यौँ, अब यहाँ ग्रे व्हाइट हुन्छ। अब योभन्दा अगाडि साल सरी योभन्दा के अरे 2081मा के सोधेको छ भनिदिउँ, त्यसमा चाहिँ फेरस सल्फेटको कलर कस्तो हुन्छ भनेर सोधेको थियो कि, जसको चाहिँ ग्रे भन्दा पनि ठ्याक्कै ग्रिन भन्ने अप्सन थियो कि त्यसको राइट एन्सर भयो। हेर्नुहोस् क्वेसन कसरी काटिरहेछ यसरी हेर्नुहोस् क्या, ढुक्क भोलि यहीँबाट पनि पर्न सक्छ है त। 26मा coating a layer of zinc over the iron means यो प्रोसेसलाई के भनिन्छ? गाल्भानाइजेसन भनिन्छ। अब हेर्नुहोस् फेरि मलाई ठ्याक्क सम्झना आइहाल्यो कि त्यहाँ चाहिँ के सोधेको छ भन्दा गाल्भानाइजेसनमा कुन चाहिँ मेटल युज हुन्छ भनेर सोधेको छ कि, गाल्भानाइजेसनमा कुन हुन्छ? यो जिङ्क युज हुन्छ क्या है। ल अर्को 27 नम्बरमा स्पेल्टार इज, यो त तपाईँहरूलाई थाहा होला, स्पेल्टर भनेको के हो? इम्प्योर जिङ्क हो है त, इम्प्योर जिङ्क हो स्पेल्टार भनेको, सकियो नि। अनि 28मा an alkyl halide can be converted into alcohol, यो पनि सेम क्वेसन, केही भन्नै परेन। यसमा के हुन्छ? सब्सटिट्युसन हुन्छ। Alkyl halide can be converted into alcohol by कुन मेकानिजम? सब्सटिट्युसन मेकानिजम है त। अनि अर्को हामीलाई सोध्यो टियर ग्यास। टियर ग्यास भनेको के हो? क्लोरोपिक्रिन, जसको फर्मुला के हुन्छ? CCl3NO2 हुन्छ। अनि तपाईँहरूलाई यदि sleep inducing drug or hypnotic drug भन्यो भने कुन चाहिँ हुन्छ? यो क्लोरिटोन। अनि तपाईँहरूलाई म एउटा सजेसन के छ भन्दा त्यो के अरे क्लोरोफोम च्याप्टर छ नि, त्यसको रियाक्सनहरू चाहिँ हेरेर जानुहोस् है, एकदम इम्पोर्टेन्ट, भिभिआइपी क्या। त्यो अरूबाट नसोधे पनि अर्ग्यानिकबाट त्यहाँबाट चाहिँ छोड्दैन क्या, यी टियर ग्यास भनेर सोधिदियो, अब त्यही हो क्या। अब अर्को हामीलाई सोध्यो Williamson synthesis is use to prepare, धेरैलाई थाहा होला SN2 मेकानिजमबाट प्रोसिड हुन्छ, यो चाहिँ हाम्रो इथर बनाउने प्रक्रिया हो। मिन्स अब हामी अप्सन खोजौँ, अप्सन नम्बर एमै रहेछ इथर, सकिगयो है त। अनि which of the following is secondary amine, हेर्नुहोस् है यो अमाइनबाट पनि क्वेसन परेको छ। सेकेन्डरी अमाइन कुन चाहिँ हो? डाइमिथाइल अमाइन हो। अब के अरे 2081मा के सोधेको थियो भनिदिउँ, कुन चाहिँ प्राइमेरी अमाइन हुन्न भनेको थियो कि अप्सनमा, कुन चाहिँ प्राइमेरी अमाइन होइन, अनि अप्सन चाहिँ यही राखेको थियो कि फेरि हेर्नुहोस् कतिसम्म। त्यसको एन्सर पनि यही, मलाई जहाँसम्म मैले सम्झे अनुसार त्यसको एन्सर पनि यही थियो, किनभने यो सेकेन्डरी अमाइन हो। अब त्यहाँ क्वेसन के राखिदियो, कुन चाहिँ प्राइमेरी अमाइन होइन भनेर क्वेसन राखिदियो नि त, त्यही भएर त्यसको त्यहाँ पनि राइट एन्सर यही थियो मलाई लाग्छ। अनि यो त झन् त्यहीको क्वेसन हो क्या, the electrophile in nitration is, कुन चाहिँ इलेक्ट्रोफाइल युज हुन्छ भन्यो भने नाइट्रोनियम आयोन है त। यो पनि क्वेसन छ, त्यहीँ हेर्नुहोस्, यो पनि 2081मा क्वेसन आएको छ। अब हेर्नुहोस् त्यसपछि 33मा चाहिँ phenol on distillation with zinc dust, यसको एन्सर के हुन्छ? बेन्जिन हुन्छ। अब यसलाई पनि म फेरि मलाई ठ्याक्कै याद आइहाल्छ क्या, बेन्जिन चाहिँ कुनमा चाहिँ के अरे रिडक्सन गर्दा, जिङ्क डस्टले रिडक्सन गर्दाखेरि बेन्जिन बन्छ भनेर क्वेसन सोद्धाखेरि त्यहाँ चाहिँ एन्सर फिनोल हुन्छ, फेरि ठ्याक्कै उल्टो क्या, दाई काले काले दाई। र हामी क्वेसन नम्बर 34मा गइहालौँ है त। The compound which does not form iodoform on reaction with iodine and alkali, यो त हेर्नुहोस् त्यहीँ छ, option number D is correct answer. म धेरै एक्सप्लेनेसन गरिनँ है त, यो अप्सन नम्बर डी, यो चाहिँ ठ्याक्कै 2081मै यही क्वेसन छ क्या। अब हेर्नुहोस् 35 नम्बरमा के छ भन्दा किटोन are isomeric with केसँग? अल्डिहाइडसँग। अब यसमा पनि के क्वेसन थियो भनौँ, त्यहाँ चाहिँ अल्डिहाइड are isomeric with भनेर थियो क्या, ठ्याक्कै उल्टो हेर्नुहोस्, यहाँ एन्सर त्यहाँ क्वेसन, त्यहाँ क्वेसन, यहाँ एन्सर। अब यस्तो छ। 36मा when CH3COH is treated with LiAlH4 we get, के पाउँछौँ हामीले? कार्बोक्सिलिक एसिडलाई रिडक्सन गऱ्यो भने के पाउँछौँ? अल्कोहल पाउँछौँ। अब हेर्नुहोस् है, बाठो भएर फेरि अप्सन सी लाउने होइन नि, किनभने कार्बन नम्बर पनि हेर्नु पऱ्यो नि त। कार्बन नम्बर यहाँ कति छ? दुईवटा कार्बन छ, मिन्स यहाँ त एउटा कार्बन छ, भनेपछि रिडक्सन हुँदाखेरि त कार्बन नम्बर चाहिँ घट्ने त होइन, त्यही भएर दुईवटा कार्बन भएको अल्कोहल सिलेक्ट गर्नु पर्यो। ओ यही कन्सेप्ट मैले 2081को त्यो पिआइक्यू गराउँदाखेरि पनि यही क्वेसन थियो। अब हेर्नुहोस् ल 37 नम्बरमा जाउँ। CO2 on reaction with ethyl magnesium bromide gives, अब हेर्नुहोस् है यो चाहिँ ग्रिग्नार्ड रिजनको क्वेसन हो। हेर्नुहोस् है यहाँ इथाइल मिन्स दुईवटा कार्बन छ, मिन्स यहाँ एउटा कार्बन बढी भयो, मिन्स यो यसमा जोडिने हो नि त, भनेपछि एउटा कार्बन बढी भयो, तर यहाँबाट के बन्छ? कार्बोक्सिलिक एसिड बन्छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? प्रोप्यानोइक एसिड भयो है त। अब हेर्नुहोस् diazo coupling is use to prepare some, के बनाउन युज गरिन्छ? डाइएजो डाई बनाउन युज गरिन्छ है त। अनि अर्को यो हेर्नुहोस् त, सिमेन्ट डज not contain, यो त्यहीलेकै क्वेसन हो, यसमा के हुन्छ? सल्फर हुन्छ है त। अब अनि रेडियोएक्टिभिटी डिके फ्लो कुन फर्स्ट अर्डर रियाक्सन, यो त मैले अस्ति मोडेल सेट गराउँदाखेरि पनि गराएको थिएँ है त। ल हेर्नुहोस् अब यसरी फिजिक्समा जाउँ। How many significant figure are there in number 2.0024 छ है त। यसमा सिग्निफिकेन्ट नम्बर भनेको कति छ? 5वटा छ है त। गर्नुहोस् हेर्नुहोस् यदि हाम्रो यहाँ पोइन्ट हुन्थेन भने पनि त्यति नै हुन्थ्यो, पोइन्टले पनि केही फरक पारेन। तर यदि यो 0 0 चाहिँ लास्टमा हुने भने चाहिँ हामीले चाहिँ यो 0 0 चाहिँ गनिँदैन है त। यदि लास्टतिर थियो भने यहाँ बिचमा भएर यसलाई भ्यालु दिएको है त। यसमा चाहिँ 5 एन्सर हुन्छ। सिग्निफिकेन्ट नम्बर पनि सोध्न सक्छ। अब हेर्नुहोस् है 2 नम्बरमा a car moving at 12 meter per second on straight road is ahead of car Y moving at 5 meter per second in same direction. The velocity of X relative to Y means Y को रिलेटिभमा एक्स कति अगाडि छ भने के, मिन्स 12बाट 5 घटाउने बित्तिकै एन्सर आइहाल्यो, सकिगयो नि। रिलेटिभको कन्सेप्ट थाहा छ नि, त्योभन्दा त्यो कति अगाडि क्या, यो 12 मिटर पर सेकेन्डले कुदिरहेछ, यो 5 मिटर पर सेकेन्डले कुदिरहेछ, योभन्दा यो कति अगाडि छ? 7 मिटर पर सेकेन्डले अगाडि छ नि त। हो त्यही भयो। अब हेर्नुहोस् यहाँ अगाडि गन्थन मन्थन जे गरे पनि लास्टमा के सोधाएको छ, which of the following is non conservative force रे। कुन चाहिँ हो नन कन्जर्भेटिभ फोर्स? अनि हो भिस्कस फोर्स हो, अरू सबै कन्जर्भेटिभ फोर्स हो। अनि 4 नम्बरमा अ कपल प्रोड्युस, कपल भनेको रोटेसनल मोसन है त। अब हामी नेक्स्टमा गइहालौँ। हो अब हाम्रो के अरे मोडर्न फिजिक्सको पहिलो chapter electron electric charge was first determined by, कसले डिटरमाइन गरेको थियो फर्स्ट भन्यो भने रोबर्ट एन्ड्रयू मिलिकन है त, रोबर्ट एन्ड्रयू मिलिकन भयो। अनि त्यसपछि on a body moving with the constant speed in circular path, यसमा चाहिँ के हुन्छ भन्दा वर्क वर्क डन चाहिँ जिरो हुन्छ। जस्तै हामीले इक्विपोटेन्सियल सर्फेसमा पढाएको थियौँ नि, यहाँ पनि त्यस्तै हुन्छ क्या। यहाँ किन वर्क डन जिरो भयो भन्दाखेरिमा यहाँ चाहिँ वर्कको फर्मुला के हो? एफ इन्टु डी हो। अनि मिन्स एफ इन्टु डी भन्दा पनि अब भेक्टरमा चाहिँ के हुन्छ भन्दा स्केलर प्रोडक्ट हो, F into D cos theta हो। मिन्स यसमा चाहिँ के भइदिन्छ भन्दा फोर्स र डिस्प्लेसमेन्ट अर डिस्टेन्स के भइदिन्छ? पर्पेन्डिकुलर भइदिन्छ क्या। त्यही भएर कस 90को भ्यालु जिरो हुन्छ। त्यही भएर यसमा चाहिँ सर्कुलर पाथमा चाहिँ के हुन्छ भन्दा कुनै एउटा बडी अर्को पोइन्टमा गइरहेछ भने त्यसमा चाहिँ के हुँदैन? वर्क डन हुँदैन है त। अनि 7 नम्बरमा a good lubricant should have के हुनुपर्छ? हाई भिस्कोसिटी हुनुपर्छ है त, हाई भिस्कोसिटी हुनुपर्छ। अब हेर्नुहोस् है, 8 नम्बरमा the absolute zero temperature in Celsius scale. अब यसमा यदि केल्भिन स्केल हुन्थ्यो भने 0 केल्भिन हुन्थ्यो। अब सेल्सियस स्केलमा कति हुन्छ भन्यो भने -273.15 degree Celsius हुन्छ। 9 नम्बरमा the density of water varies with temperature, the maximum value of density of water at कसमा हुन्छ, कति डिग्रीमा हुन्छ भन्यो भने 4 डिग्री हो। हेर्नुहोस् है एन्सर चाहिँ। तर यहाँ हेर्नुहोस्, हामीले अप्सन हेरौँ, अप्सन हेरेर उत्तर दिने है त। एमा 100 डिग्री सेल्सियस छ, बीमा 0 डिग्री छ, यो त हुँदैन। अब सीमा हेर्नुहोस् है -4 डिग्री सेल्सियस दिएको छ, अनि डीमा चाहिँ 3.98 डिग्री सेल्सियस दिएको छ। हेर्नुहोस् है, अब यसमा बेस्ट एप्रोप्रिएट एन्सर कुन भयो भन्दा अप्सन नम्बर डी भयो। किन? किनभने यहाँ -4 डिग्री दियो। यदि यहाँ माइनस नदिएको भए राइट एन्सर यो हुन्थ्यो, तर यदि माइनस दिएको कारणले यसमा हाम्रो राइट एन्सर कति हुन्छ? 3.98 डिग्री सेल्सियस हुन्छ। हेर्नुहोस् है, झुक्क्याउनलाई विद्यार्थीलाई एक नम्बर काट्नलाई हेर्नुहोस् त कतिसम्म गरेको छ। अब हामी 10 नम्बरमा गइहालौँ है त। The SI unit of universal gas, sorry, the SI unit of universal gas constant R is भनेको यसको युनिट कति हुन्छ भन्यो भने पिभी इक्वल टु एनआरटीबाट जान सक्नुहुन्छ, जसको चाहिँ हाम्रो राइट एन्सर के हुन्छ? Joule per kelvin per mole हुन्छ है त। ल हामी कहाँ थियौँ भन्दा क्वेसन नम्बर 11मा थियौँ है त। मेल्टिङ पोइन्ट अफ आइस भनेको ठ्याक्कै के हुन्छ भन्दा melting point of ice is inversely proportional to the pressure हुन्थ्यो हो। त्यही भएर melting point of ice decreases with increase in pressure हुन्छ है त। Melting point decreases with increase in pressure, ठ्याक्कै उल्टो रिलेसन हुन्छ है त। अब हामी अर्को हेरौँ है, 12 number, the efficiency of Carnot engine working between the two temperature reservoir 27 degree Celsius and 727 degree Celsius. अब यसो गर्दाखेरि यसमा इफिसियन्सी निकाल्ने फर्मुला के हो? 1 minus T2 by T1 into 100। अब यति गऱ्यो भने तपाईँहरूले निकाल्न सक्नुहुन्छ, तर तपाईँहरूले डिग्री सेल्सियसमा भन्दा पनि केमा राख्नुपर्छ भन्दा टेम्परेचर चाहिँ केल्भिनमा राख्नुपर्छ। अब यो दुइटालाई केल्भिनमा चेन्ज गर्नुहोस्, अनि त्यसपछि यो टेम्परेचर अफ सिङ्क हो, यो चाहिँ टेम्परेचर अफ सोर्स हो। यो टेम्परेचर अफ सिङ्कलाई चाहिँ माथि राख्नुपर्छ, टेम्परेचर अफ सोर्सलाई चाहिँ तल राख्नुपर्छ। भनेको T2 by T1 यहाँ सिरियली राखिदिएको रहेछ। यो सोल्भ गर्दाखेरि कति आउँछ? 70% आउँछ है त, 70%। अब हेर्नुहोस् है 13 नम्बरमा optical fibre are related with भनेर सोधियो। यो चाहिँ केमा युज हुन्छ? कम्युनिकेसन। अनि कुन फेनोमेनन युज हुन्छ भन्यो भने चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन, जो चाहिँ मैले मोडल क्वेसनमा गराइसकेको छु है त। अब 14 नम्बरमा the image form by the convex lens when object is place in between optical center and principal focus. Optical center र प्रिन्सिपल फोकसको बिचमा हामीले कुनै पनि अब्जेक्ट राख्दाखेरि त्यसको इमेज कस्तो बन्छ भन्यो भने भर्चुअल इरेक्ट एन्ड म्याग्निफाइड बन्छ है त। भर्चुअल इरेक्ट एन्ड म्याग्निफाइड बन्छ हो। अब हेर्नुहोस् यसका डिफ्रेन्ट केसेसहरू छन्। अब यहाँबाट क्वेसन राखिदिन सक्छ है त। ल अब हामी नेक्स्टमा गइहालौँ। The colour of star indicate its के जनाउँछ? टेम्परेचर जनाउँछ है त, टेम्परेचर। अनि अब हेर्नुहोस् यो त कस्तो खतरा question. The near and far point of normal human eye are भन्यो। हामीले नजिकमा कतिसम्म देख्न सक्छौँ? 25 सेन्टिमिटरसम्म देख्न सक्छौँ। अनि टाढामा कतिसम्म देख्न सक्छौँ भन्दा जति पनि के इन्फाइनाइट, हामीलाई थाहा नै छैन हो। ल यसरी यो सक्यो। अब त्यसपछि 17 नम्बरमा जाउँ। ल क्वेसन नम्बर 17मा जाउँ। The velocity of sound is maximum in. अब तपाईँहरूले पढ्नु भएको छ भेलोसिटी भनेको जेनरल उसको। ल 17 हेरौँ है त। The velocity of sound is maximum in, तपाईँहरूले पढ्नु भएको छ। अब velocity equal to under root inertial factor by density भनेर पढ्नु भएको छ हो। त्यो चाहिँ सबभन्दा बढी कसका लागि हुन्छ भन्दा velocity equal to inertial factor under root inertial factor by density कसका लागि सबभन्दा बढी हुन्छ? सबभन्दा बढी सोलिडका लागि हुन्छ होइन। त्यसपछि लिक्विडका लागि हुन्छ, त्यसपछि ग्यासका लागि हुन्छ। सो सबभन्दा भेलोसिटी अफ साउन्ड भनेको छ नि, फेरि velocity of sound is maximum कसमा हुन्छ? स्टिलमा हुन्छ है त, सोलिडमा हुन्छ हो। अब हेर्नुहोस्, which of the following wave does not carry energy? कसले चाहिँ इनर्जी क्यारी गर्दैन, कुन वेभले भन्यो भने स्टेसनरी वेभले इनर्जी क्यारी गर्दैन। अब हेर्नुहोस् है, 19 नम्बरमा 1 टेस्ला is equivalent to भनेर सोधेको छ। 1 टेस्ला इक्वल टु, अब तपाईँहरूले यो चाहिँ केबाट गर्न सक्नुहुन्छ भन्दा जस्तै force experience by a current carrying conductor in magnetic field भनेर एउटा टपिक पढ्नुहुन्छ, त्यहाँ चाहिँ एफ इक्वल टु बिआइएल भनेर फर्मुला छ नि त हो, त्योबाट सल्भ गर्नुभयो भने यदि बीको ठाउँमा वान बीलाई एकातिर राख्ने अनि एफ बाई आइएल हुन्छ कि हुँदैन, means newton per meter ampere हुन्छ कि हुँदैन हो, बी बराबर त्यो हुने भयो, त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? 1 newton per ampere per meter हुन्छ है त हो। यसरी पढ्नु होला। ल, the distance between source of sound and observer is double, the intensity of sound become भनेर सोध्यो। अब यसमा रिलेसन थाहा पाउनुपर्ने हुन्छ क्या। इन्टेन्सिटीको फर्मुला तपाईँहरूले जस्तै I equal to 2 pi square F square अनि ए स्क्वायर रो बी, मिन्स एम्प्लिच्युडसँग कस्तो रिलेसन राख्छ अनि डिस्टेन्ससँग कस्तो रिलेसन राख्छ त्यो थाहा हुनुपर्छ है त। Intensity is inversely proportional to distance power square हुन्छ क्या हो, त्यही भएर यहाँ डबल गऱ्यो, त्यही भएर 4 गुणा कम हुन्छ क्या, 4 गुणा कम हुन्छ मिन्स 1/4 हुन्छ, बुझ्नुभयो नि। अब हेर्नुहोस्, हामीलाई अर्को क्वेसन सोध्यो, the light wave emitted by two coherent source of light have. हेर्नुहोस् है, दुईवटा कोहेरेन्ट लाइटसँग यदि तिनीहरू के अरे दुईवटा लाइटहरू चाहिँ सरी दुईवटा लाइटहरू चाहिँ कोहेरेन्ट हुनका लागि तिनीहरूसँग के चाहिँ सेम हुनुपर्छ? जहिले पनि first priority constant phase difference हुनु पऱ्यो है त। सेम फ्रिक्वेन्सी भएर पनि हुन्छ, तर त्योभन्दा पनि बेस्ट एन्सर के हुन्छ यहाँ? कन्सटेन्ट फेज डिफरेन्स हुनु पऱ्यो क्या। जस्तै इन्टेन्सिटी पनि हुन्छ, यो पनि केहीसम्म राइट एन्सर हो, तर बेस्ट एन्सर भनेको चाहिँ के हो त? कन्सटेन्ट फेज डिफरेन्स हो है त। अब हेर्नुहोस् अर्को 22मा study of stationary electric charge is called भन्यो। स्टेसनरी इलेक्ट्रिक चार्जलाई अब तपाईँहरूले इलेक्ट्रोस्ट्याट भनेर पढ्नुहुन्छ। इलेक्ट्रो मिन्स इलेक्ट्रिक चार्ज अनि statics means at rest, stationary means at rest हो, सकिगयो नि। अब हेर्नुहोस् अर्को भनेको if a device of 1 kilowatt power is use for 1 hour time, the energy dissipated or consume in a electric circuit is भनेको छ। अब हेर्नुहोस् है, तपाईँहरूले पावरको फर्मुला त पढ्नु भएको छ, P equal to W by T। W भनेको के हो? इनर्जी त हो नि हो। Power is equal to energy by time भन्न पाइयो भनेपछि इनर्जी निकाल्नु छ हो भनेपछि हामीले पावर र टाइमलाई मल्टिप्लाई गरेर आउँछ एन्सर, मजाले आउँछ। भनेपछि गर्नुहोस् न, 1 किलोवाट आवरलाई पहिला वाटमा लिनुहोस्, मिन्स 1 किलोवाट भनेको 1000ले मल्टिप्लाई गर्नु पऱ्यो हो। अनि 1 आवर, आवरलाई चाहिँ केमा लिनुपर्छ? सेकेन्डमा लिनुपर्छ। मिन्स आवरलाई पहिला मिनटमा लिने, इन्टु 60ले मल्टिप्लाई गर्ने, अनि त्यसपछि त्यो मिनटमा गयो, मिनटलाई सेकेन्डमा लिने, इन्टु 60ले मल्टिप्लाई गर्नु पऱ्यो, मिन्स 6 6 जा 36। त्यो सल्भ गर्दाखेरि कति आउँछ थाहा छ? 3.6 into 10 to power 6 joule आउँछ है त। हेर्नुहोस्, ख्याल गरेर गर्नुहोस् है त। अब मैले क्यालकुलेसन देखाइराख्नु परेन, किनभने तपाईँहरू अहिले एकदम क्रुसियल स्टेजमा हुनुहुन्छ क्या। तपाईँहरूले कस्ता क्वेसन आउँछ भन्ने हेरे नै ठुलो कुरा हो क्या अहिले। अब धेरैले त आउँछ होला मजाले होइन। अब म अनि फास्ट किन गरिरहेको छु भन्ने तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहोस्, यत्रो क्वेसन गर्नुपर्ने छ है त, त्यही भएर छिटो छिटो गर्दैछु, फटाफट हेर्नु होला है त। The direction of magnetic force experience by a straight carrying conductor is given by कसले दिन्छ भन्यो भने यसो तपाईँहरूले फ्लेमिङ लेफ्ट ह्यान्ड रुल पढ्नु भएको थियो नि, हो त्यसले नै दिन्छ है त, फ्लेमिङ लेफ्ट ह्यान्ड रुल यसरी हो। अब अर्को question, the slip ring in an AC generator are replaced by an arrangement in DC generator to obtain a unidirectional current. यो चाहिँ तपाईँहरूलाई यो चाहिँ टफ नै हो क्या यो क्वेसन चाहिँ है। यो चाहिँ खासै पढेको हुँदैन। यो चाहिँ यसको एन्सर के हो त? कम्युटेटर हो है त। यो चाहिँ अब याद गरिदिँदा पनि भयो है त। यो धेरैलाई गाह्रो नै लाग्छ यो। अब 26 नम्बरमा a super conductor has infinite conductivity, infinite conductivity हेर्नुहोस् है। अनि अर्को an oscillator is an amplifier with के हुन्छ? पोजिटिभ फिडब्याक हुन्छ है त, पोजिटिभ फिडब्याक हुन्छ। अनि त्यसपछि ट्रान्जिस्टर is a भनेको छ, यो चाहिँ के हो त? सेमी कन्डक्टर हो है, transistor is a semi conductor. अब हामी नेक्स्टमा गइहालौँ फटाफट, हामीसँग टाइम नै छैन। अब हेर्नुहोस्, बल्ल फिजिक्समा एउटा ठ्याक्कै 2080को 2081मै राखिदिएको रहेछ। Lenz law explain about the law of conservation of भनेर सोधेको छ। यसको राइट एन्सर के हुन्छ? Law of conservation of energy हुन्छ, law of conservation of energy हुन्छ। अनि त्यसपछि 30 नम्बरमा the root mean square value of alternating current is equal to, हामीलाई के थाहा छ?
आइआरएमएस भनेको I naught by root two means 1 by root two times peak value, सकिगयो नि होइन। पोजिटिभ रेज आज के हुन्? पोजिटिभ रेज are के हो? प्रोटोन हो। त्यसलाई चाहिँ अर्को नाममा के पनि भनिन्छ? क्यानल रेहरू पनि भनिन्छ। इलेक्ट्रोनलाई के भनिन्छ? क्याथोड रेज पनि भनिन्छ है। अब अर्को हामीलाई हेर्नुहोस् है, क्वेसन यसरी सोधिदियो। अब photo electric cell convert, photo electric सेलले के गर्छ भन्दा लाइट इनर्जीलाई केमा कन्भर्ट गर्छ? लाइट इनर्जीलाई केमा कन्भर्ट गर्छ? इलेक्ट्रिकल इनर्जीमा। कसरी थाहा छ? किनभने हाम्रो के अरे फोटोन आउँछ, फोटोन आएर के अरे मेटल सर्फेसमा ठोक्किन्छ, अनि त्यसपछि केही थ्रेसोल्ड इनर्जी पाइसकेपछि त्यो चाहिँ म्याक्सिमम् काइनेटिक इनर्जीले इलेक्ट्रोन एक्साइट हुन्छ नि त, भनेको त्यहाँ इलेक्ट्रिकल इनर्जी प्रोडक्सन भइरहेछ हो। अनि यो चाहिँ यसले चाहिँ कुन law of conservation of follow गर्छ भन्यो भने यो चाहिँ law of conservation of energy नै हो है त। यसमा पनि law of conservation of energy नै हो। यो चाहिँ 2081मा सोधेको क्वेसन हो। अब हेर्नुहोस् अर्कोमा जाउँ, 33मा when an electron jump from the lower energy state to higher energy state it भन्यो। यसमा चाहिँ के गर्नुपर्छ भन्दा हामी हेर्नुहोस् है, तलबाट माथि चढ्नलाई के हुनु पर्यो? हामीले इनर्जी टन्न खाएर जानु पर्यो नि त, हामीसँग इनर्जी हुनु पर्यो नि त, हो कि होइन? हो, त्यही भएर हामीले चाहिँ टन्न इनर्जी एब्जर्ब गर्नु पर्यो। इनर्जी के गर्नु पर्यो? एब्जर्ब गर्नु पर्यो। यदि हामीलाई when electron jump from higher energy state to lower energy state भनेको भए के हुन्थ्यो? हामीले रिलिज गरेर आउनु पर्थ्यो क्या, हो, त्यही हो है त। 34 नम्बरमा in an atom X of atomic number Z and mass number A the neutron number is given by भन्यो। न्युट्रोन नम्बर निकाल्नलाई के गर्नुपर्छ भन्दा त्यसको मास नम्बरले त्यसको एटमिक नम्बरलाई माइनस गर्दाखेरि के आउँछ? न्युट्रोन नम्बर आउँछ। त्यही भएर ए माइनस जेड हुन्छ है त, ए माइनस जेड हुन्छ। अनि अर्को 35 नम्बरमा the sun produce energy due to भन्यो। सनमा कुन चाहिँ रियाक्सन हुन्छ भन्यो भने फ्युजन रियाक्सन हुन्छ क्या। Means 1H1 plus 1H2 मिलेर के बनिरहेको हुन्छ त्यहाँ? हिलियम बनिरहेको हुन्छ। मिन्स त्यो चाहिँ दुईटा साना साना लाइटर न्युक्लियाहरू मिलेर लार्जर न्युक्लियाई बनिरहेको छ भने त्यो केसमा के हुन्छ? फ्युजन रियाक्सन हुन्छ है त। फिसन भनेको टुक्रिने क्या है, त्यो हुन सक्दैन। अनि 36 नम्बरमा हेर्नुहोस्, which of the following phenomenon is not exhibited by X-ray. अब तपाईँहरूलाई पहिला एउटा कुरा थाहा छ भने यो एन्सर मिलाउन सक्नुहुन्छ क्या। एक्सरे भनेको के हो? वेभ, यसले वेभ प्रोपर्टी देखाउँछ होइन। भनेपछि इन्टरफेरेन्स, डिफ्र्याक्सन अनि पोलराइजेसन त मजाले हुन्छ। मिन्स हाम्रो एन्सर चाहिँ डिफ्लेक्सन बाई इलेक्ट्रिक फिल्ड भयो। किन यो भयो थाहा छ? किनभने एक्सरे भनेको के हो? फोटोन नै त हो नि, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त हो नि हो। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनसँग के हुँदैन? चार्ज हुँदैन क्या। मिन्स जस्तै फोटोन भयो, एक्सरेसँग के हुँदैन? चार्ज हुँदैन। यदि चार्ज नै छैन भने कुनै पनि एउटा चार्जलेस पार्टिकललाई इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डमा राख्दाखेरि त्यसले फोर्स एक्सपिरियन्स गर्छ? गर्दैन। किनभने हाम्रो फर्मुलामै के छ भन्दा एफ इक्वल टु क्यु हो कि होइन? क्यु नै जिरो छ भने त्यसले फोर्स एक्सपिरियन्स गर्छ त? गर्दैन हो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? अप्सन नम्बर डी हुन्छ है त। 37 नम्बरमा the expansion of universe is supported by भनेको यो त के हो त? रेड सिफ्ट हो है त। रेड सिफ्ट भनेको टाढा टाढा गइरहेछ भन्नु खोजेको क्या हो। द अर्को 38 नम्बरमा the quark combination of proton is भनेको छ। यसको एन्सर के हो त? प्रोटोन युयुडी। अब तपाईँहरूलाई यो वर्ष के थाहा होइन, न्युटनको पनि सोधिन सक्छ क्या। न्युटन भनेको युडिडी। यति दुईटा चाहिँ याद गरेर जानुहोस्, प्रोटोन युयुडी, न्युटन युडिडी, सक्यो त्यो। अनि अर्को 39 नम्बरमा who predicted the presence of gravitational wave nearly 100 year, यो चाहिँ अल्बर्ट आइन्स्टाइन हो है त, अल्बर्ट आइन्स्टाइन। अनि त्यसपछि 40 नम्बरमा which of the following substance is use to make a permanent magnet भनेको छ, यो चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स है त। यदि तपाईँहरूलाई यहाँ इलेक्ट्रोम्याग्नेट भनेको भए सफ्ट आइरन हुन्थ्यो है त, इलेक्ट्रोम्याग्नेट भनेको भए सफ्ट आइरन हुन्थ्यो। अब हामीले यहाँ हेर्नुहोस् बायोलोजीमा पुग्यौँ, हेर्नुहोस् है 41 नम्बरमा a connecting link between reptile and bird is भन्यो। Connecting link between reptile and bird के हो त? आर्कियोप्टेरिक्स लिथोग्राफिका हो। यो कनेक्टिङ लिङ्कबाट पनि धेरै क्वेसन पढिरहेको छ है त, अरू पनि हेर्नु होला, तपाईँहरूको 11को बुकमा होला, सर एकचोटि हेर्नुहोस्। ल क्वेसन नम्बर 42मा जाउँ है त। हेर्नुहोस् है, कजेज अफ स्पेसिएसन is भनेर सोधेको छ कि। कजेज अफ स्पेसिएसन is के हो त? हाइब्रिडाइजेसन। यो चाहिँ हेर्नुहोस् तपाईँहरूलाई 2081मा यही क्वेसन रिपिट भएको रहेछ क्या। अर्को 43मा एमिबा रिप्रोड्युस बाई भनेर सोधेको छ। एमिबा रिप्रोड्युस बाई केबाट गर्छ त? रिप्रोड्युस भनेपछि चाहिँ स्पोरुलेसन है, स्पोरुलेसन है त, यसमा स्पोरुलेसन नै हो। 44मा the hind limb of frog and toad are large and stout, these are use for के का लागि? के का लागि? जम्पिङका लागि है त, जम्पिङका लागि। यदि तपाईँहरूलाई यहाँ त्यो वेब फिट के का लागि हुन्थ्यो भन्यो भने त्यो चाहिँ के का लागि? स्विमिङका लागि हुन्थ्यो है त। 45 नम्बरमा in frog which of the following is common in digestion and respiration, कुन चाहिँ हो? फ्यारेङ्स हो है त। यो त म्यानको केसमा पनि त्यही नै हो, फ्यारेङ्स हो। The animal capable of digging, digging mean खन्नु क्या, खन्नुका लागि को चाहिँ क्यापेबल छ भन्दा फोसोरियल एनिमल है त। अनि रुख चढ्न भन्यो भने आर्बोरियल, कुर्सोरियल भनेको दौड्ने, एरियल भनेको चाहिँ हावामा एयरमा बस्ने, भोल्यान्ट पनि भन्छ, जस्तै बर्डहरू भयो तिनीहरू होइन। अनि त्यसपछि 47 नम्बरमा in national park protection is provided to भनेको त्यो कुनै एउटा ठाउँमा त्यहाँ भएका जुनसुकै कुराहरू हुन् क्या, जस्तै इकोसिस्टमभित्र के आउँछ, फ्लोरा फौना पनि आउँछ अनि अरू अरू पनि आउँछ नि त हो। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा होल इन्टायर इकोसिस्टमलाई नै प्रोटेक्सन हुन्छ नि त हो। अनि 48मा Haversian canal is found in भनेको छ। हेभर्सियन क्यानल कसमा पाइन्छ? जो चाहिँ म्यामेलियन बोनमा मात्रै पाउँछ है त। हेभर्सियन क्यानल कसमा मात्रै पाउँछ? म्यामेलियन बोनमा मात्रै पाउँछ। अनि त्यसपछि 49 नम्बरमा a sperm without acrosome can not. अब एक्रोजोमको काम के हो? त्यसले चाहिँ पेनिट्रेट गर्ने हो क्या है, पेनिट्रेट गर्ने हो, कोमा? ओभममा पेनिट्रेट गर्ने। अब हेर्नुहोस् है, पेनिट्रेट इन्टु, यो चाहिँ धेरैले अब पेनिट्रेट देख्ने बित्तिकै पहिले लाउनु होला, फेरि यहाँ क्वेसन के छ राम्रोसँग पढ्नु होला। Penetrate into seminal vesicle, seminal vesicle हो त? होइन, पेनिट्रेट इन्टु ओभुल चाहिँ हो क्या, किनभने ओभुल भनेको के हो? फिमेल ग्यामिट हो कि होइन? हो, त्यही भएर यो चाहिँ राइट एन्सर भयो क्या। खास यहाँनिर ओभम हुनुपर्ने तर ओभुल राखिदियो, के गर्ने? नहुनु मामा भन्दा त कानो मामा ठिक, त्यही भएर राइट एन्सर यो भयो है। त्यसपछि the cavity that appear during the embryogenesis of frog is भन्यो। यसमा चाहिँ अब हेर्नुहोस् है, cavity that appear during the embryogenesis of frog भन्यो भने चाहिँ यसमा चाहिँ आर्केन्टेरोन नै लगाउनुहोस् ल, ब्लास्टोसिल पनि हो तर आर्केन्टेरोन लगाउनुहोस् ल। धेरैले आर्केन्टेरोन भन्दा पनि ब्लास्टोसिल लगाएको छ नि, तर आर्केन्टेरोन नै हो ल, ठिक छ। 51मा how many pair of salivary gland are found in man, हाम्रोमा कति पेयर पाउँछ? 3 पेयर पाउँछ। अब के के पाउँछ त्यो पनि हेर्नुहोस् है, जस्तै प्यारोटिड अनि सबमेन्डिबुलर अनि सबलिङ्गुअल भन्ने छन् है, हो तिनीहरू हेर्नुहोस् है। ल 52 नम्बर हेर्नुहोस् त, where are vocal cord situated भनेको छ। Vocal cord are situated at the ल्यारिङ्समा। अनि ल्यारिङ्समा भनेको कतिवटा कार्टिलेज पाइन्छ भन्यो भने 9वटा कार्टिलेज पाइन्छ है त। ल यसरी हामी नेक्स्टमा जाउँ। अब हेर्नुहोस् यहाँ 53 नम्बरमा which is the pacemaker of heart भन्यो भने चाहिँ साइनो आर्ट्रियल नोड हो है। पेसमेकर यो पेस सेटर भन्यो भने चाहिँ एट्रियोभेन्ट्रिकुलर नोड हो है त। अनि त्यसपछि ओहो muscle coordination is done by भन्यो भने मसल कोअर्डिनेसन कसले डन मेन्टेन गर्छ भन्यो भने यो सेरिबेलम है त, सेरिबेलम। अनि त्यसपछि the enzyme that is present in tear भन्यो भने के हो? लाइसोजाइम हो है, लाइसोजाइम इन्जाइम। त्यसपछि अनि excessive consumption of alcohol leads to के बनाउँछ? लिभर सिरोसिस गराउँछ है त, लिभर सिरोसिस गराउँछ। अनि त्यसपछि fatty acid liver syndrome is cause by, त्यही क्वेसन दाइकाले काले दाई बनाएर हालेको छ क्या, अल्कोहल नै हुन्छ यसको पनि है। अनि त्यसपछि अर्को भनेको transplant of tissue or organ within the same individual, यदि एउटै इन्डिभिजुअलमा छ भने अटोग्राफ्ट हुन्छ, यदि ट्विन्सहरूमा छ भने आइसोग्राफ्ट हुन्छ, यदि ह्युमन स्पेसिसमै छ भने एलोग्राफ्ट हुन्छ। अनि यदि ह्युमन जस्तै ह्युमनको के अरे पिगको हार्ट चाहिँ ह्युमनमा हाल्यो भने चाहिँ त्यसलाई चाहिँ जिनोग्राफ्ट भन्छ क्या। यसको राइट एन्सर सेम इन्डिभिजुअलमा, जस्तै कुनै पनि जस्तै टाउकोमा चोट लाग्यो भने अब जस्तै खुट्टाको मासु टाउकोमा हाल्नु पऱ्यो भने त्यति बेला चाहिँ अटोग्राफ भन्छ क्या त्यसलाई चाहिँ है। हो। अनि 59 नम्बरमा farming of fishes is called, यसलाई के भन्छ? पिसिकल्चर भन्छ है त। अनि त्यसपछि the animal that have had their DNA manipulated to possess and express an extra gene are known as के हुन्छ? त्यसलाई के भनिन्छ? ट्रान्सजेनिक एनिमल भनिन्छ है त, ट्रान्सजेनिक एनिमल भनिन्छ। अब यहाँभन्दा पछाडि चाहिँ मलाई लाग्छ बोटनीको होला क्वेसन। 61मा छ Which is डाइस्याकाराइड भनेको छ। ग्लुकोज मोनोस्याकाराइड हो, फ्रुक्टोज पनि मोनोस्याकाराइड हो, ग्ल्याक्टोज पनि मोनोस्याकाराइड हो। यसमा डाइस्याकाराइड भनेको कुन चाहिँ हो? माल्टोज मात्रै हो है त। माल्टोजलाई टुक्र्यायो भने चाहिँ दुईटा मोलिक्युल अफ ग्लुकोज बन्छ है। अनि त्यसपछि which of the following sugar is found in ATP? एटिपीमा कुन चाहिँ सुगर पाइन्छ? अब धेरैलाई त यो थाहा हुन्न क्या। अब यही क्वेसन आइदियो भने त तपाईँहरूलाई प्लस पोइन्ट भएन र। यसमा चाहिँ के हुन्छ भन्दा राइबोज चाहिँ हुन्छ है त। एटिपीमा कुन सुगर हुन्छ भन्यो भने राइबोज सुगर हुन्छ। अनि त्यसपछि अब हेर्नुहोस् यस्तो सजिलो question, liverwort is a type of भनेको छ। के हो त? लिभरवोर्ट भनेको यसलाई चाहिँ हेपाटिकोप्सिडा पनि भनिन्छ। यो चाहिँ के को टाइप हो? ब्रायोफाइटाको हो, जसमा चाहिँ मार्केन्सिया पर्छ क्या है। अनि त्यसपछि अर्को यो भनेको हाम्रो एन्जियोस्पर्म फ्यामिलीबाट क्वेसन सोध्यो। Tetradynamous condition is present in कसमा पाइन्छ? यो चाहिँ ब्रासिकेसी अर क्रुसिफेरी, यो चाहिँ मोनो के अरे मस्टार्ड फ्यामिलीकोमा पर्छ है त। Virus are essentially made of, virus केले बनेको हुन्छ? Protein and nucleic acid. यिनीहरूमा चाहिँ न्युक्लिक एसिड चाहिँ आइदर डिएनए र आरएनए, कसैमा डिएनए हुन्छ कसैमा आरएनए हुन्छ है त। यसरी पनि सक्यो। अनि त्यसपछि यहाँबाट पनि धेरै क्वेसन सोध्छ। The plant which grow on sand, यसलाई के भनिन्छ? सामोफाइट्स भनिन्छ। अनि त्यसपछि हाइड्रोफाइट्स पानीमा पाउने, मेजोफाइट्स भनेको मोडरेटमा, अनि अक्जाइमो यो चाहिँ खासै मलाई पनि थाहा भएन। अक्जाइलो भनेको भए चाहिँ बरु एसिडिक सोइलमा पाइन्थ्यो भन्न सकिन्थ्यो है त। अक्जाइमो भएर रहेछ, अक्जाइलो होला त्यसो भए। 67मा the transition zone between the two community हो, यो चाहिँ इकोलोजीबाट सोध्यो, जसलाई चाहिँ एन्सर के भनिन्छ भन्दा इकोटोन भनिन्छ। जस्तै हेर्नुहोस् है, नदी र समुद्र मिसिनुभन्दा त्यहाँ बिचमा केही होला नि त, हो त्यसलाई चाहिँ इकोटोन भन्छ क्या, त्यो ट्रान्जिसन जोनलाई। जस्तै जङ्गल छ अनि जङ्गल र अनि त्यहाँ नजिकै खेत छ, हो त्यो बिचमा चाहिँ हुन्छ नि त त्यहाँको इकोसिस्टम, त्यसलाई चाहिँ त्यो जोनलाई चाहिँ के भन्छ? इकोटोन भन्छ है त। अनि Terai forest is के हो त? ट्रपिकल डेसिडियस फोरेस्ट हो है त, ट्रपिकल डेसिडियस फोरेस्ट। अनि त्यसपछि अर्को भनेको हामीलाई सोधेको छ schizolysigenous cavity is present in कसमा पाउँछ? मेजमा पाउँछ है त, मकैमा। त्यसपछि the living plant cell without nucleus भन्यो भने के हो? झ्याप्पा एन्सर सिभ ट्युब। यसरी फटफट फटफट गर्ने हो कि बायोलोजीको त इजी नै हुन्छ नि है। Water loss during the transpiration, transpiration भनेको एउटा नेसेसरी इभिल हो, कसले भनेको थिए? कर्टिसले भनेको थिए। ट्रान्सपिरेसन चाहिँ के हुन्छ भन्दा त्यहाँमा भएको मिनरल चाहिँ उड्दैन क्या, जस्ट प्योर वाटर मात्रै हुन्छ है। त्योबाट उडेकोमा चाहिँ जे होस् मिनरल चाहिँ हुँदैन क्या है। यहाँ मिनरल भनेको छ, त्यो चाहिँ राइट एन्सर भएन, प्योर वाटर मात्रै हो। अनि त्यसपछि अर्को भनेको the movement of water molecule from the higher water potential to low water potential through semi permeable membrane भन्ने बित्तिकै के आयो? ओस्मोसिस आइहाल्यो। यदि हामीलाई चाहिँ त्यहाँनिर ओस्मोसिस नदिएर अर्कै अप्सन दिएको भए हामीले डिफ्युजनसँग जान सक्थ्यौँ, किनभने डिफ्युजनकै एउटा टाइप भनेको के हो? ओस्मोसिस हो क्या है। त्यसपछि the main product of non cyclic photophosphorylation is भन्यो भने नन साइक्लिक फोटोफोस्फोराइलेसनमा चाहिँ ATP NADPH2 and O2 नै बन्छ, तर हामीलाई यहाँ साइक्लिक सोध्न पनि सक्छ नि त। साइक्लिक सोध्यो भने चाहिँ के हुन्छ? एटिपी ओन्ली हुन्छ है त। यसरी यो सक्यो। अनि त्यसपछि यसमा चाहिँ 74मा इन ग्लाइकोलाइसिस सोधेको छ। अब यसमा चाहिँ दुईटा एटिपी युज हुन्छ होइन, अनि 8वटा चाहिँ फर्म हुन्छन् क्या टोटल इटिएसबाट। यसरी यो सक्यो होइन। अनि त्यसपछि the nitrogen pair in DNA molecule, जस्तै डिएनएमा के हुन्छ? पेयरिङ कसरी बसेको हुन्छ? एटिसिजी भएर बसेको हुन्छ नि त, एटिसिजी भएर बसेको हुन्छ। त्यही भएर राइट एन्सर के भयो? Option number C. अनि त्यसपछि what is the percentage of cytosine in DNA if 15% adenine? 15% adenine छ भनेपछि थाइमिन पनि 15% नै हुने भयो, टोटल 100% हो। मिन्स यहाँबाट के अरे 100बाट 30 घटायो भने कति रह्यो? 70 बाँकी रह्यो। 70को आधा कति हुन्छ? 35 हुन्छ, किनभने 35 साइटोसिन हुने हो अनि 35 ग्वानिन हुने हो नि त, हो त्यही भएर यो भयो। अनि त्यसपछि hemophilia is sex link recessive trait in human if father and son are both are hemophilic but mother is normal. Normal means यहाँ पक्कै के हुनुपर्छ? मदर क्यारियर हुनुपर्छ। मिन्स अब हर जिनोटाइप is भन्यो भने क्यारियर हुनका लागि के हुनु पर्यो? एउटा क्यापिटल एच अर्को स्मल एच, मिन्स एउटा एक्स क्रोमोजोममा चाहिँ त्यो के अरे हेमोफिलिया कज गराउने, अर्को चाहिँ नर्मल क्या हो। यो भएर चाहिँ अनि यहाँबाट एउटा चाहिँ छोरोमा जाने हो नि त, आमाबाट छोरोमा जाने हो नि त एउटा एक्स हो। त्यही भएर राइट एन्सर के भयो? अप्सन नम्बर बी भयो है त। हामी नेक्स्टमा जाउँ। अब हेर्नुहोस् है, 78 number question, the number of meiotic division required to produce 400 seed in a pea plant भन्यो भने हेर्नुहोस् है, यसमा चाहिँ 5n by 4 formula लगाउनुहोस्, एनको ठाउँमा चाहिँ 400 राख्नुहोस्। अब त्यो गर्दाखेरि कति आउँछ? एन्सर 500 आउँछ है त, एन्सर 500 आउँछ। अनि त्यसपछि 79 नम्बरमा when micropyle chalaza and hilum lie in straight line the ovule is said to be भनेको छ। Ovule is said to be कस्तो त भन्दा यो चाहिँ अर्थ्रोट्रोपस होइन, अर्थ्रोट्रोपस भनेर भन्न सकिन्छ। अनि मोस्ट कमन टाइप भन्यो भने एनाट्रोपस, अनि एनाट्रोपस कसमा पाइन्छ भन्यो भने एन्जियोस्पर्ममा पाइन्छ, अर्थ्रोट्रोपस कसमा पाइन्छ भन्यो भने जिम्नोस्पर्ममा पाइन्छ, सकिगयो नि होइन। अनि त्यसपछि molecular scissor use in the genetic engineering is भन्यो भने चाहिँ के हो त? यसमा चाहिँ रेस्ट्रिक्सन इन्डोन्युक्लिएज है त। यदि मोलिकुलर ग्लु भन्यो भने चाहिँ डिएनए लाइगेज, अनि मोलिकुलर सिजर भन्यो भने चाहिँ रेस्ट्रिक्सन इन्डोन्युक्लिएज। यसरी हामीले 2080मा भएको पास्ट इयर क्वेसन सल्भ गऱ्यौँ, जसमा चाहिँ मैले के देखेँ भन्दा हेर्नुहोस्, केमिस्ट्रीमा चाहिँ के गरेको छ भन्दा त्यही क्वेसनलाई घुमाइ फिराई उल्टो सुल्टो उल्टो सुल्टो बनाएर काले दाई दाई काले बनाएर 2081मा राखेको रहेछ। अनि मैले यो 2080मा यो बायोलोजीको क्वेसन के देखेँ भन्दा हाम्रो अस्मिता पब्लिकेसन छ नि, प्रायः क्वेसन त्यहीँबाट आएको जस्तो लाग्यो क्या मलाई है। यो पनि भयो। अनि फिजिक्समा चाहिँ इजी नै थियो, अब तपाईँहरू ढुक्क मिलाउनुहुन्छ क्या। के अरे धेरैजनाले मलाई म पास हुन्छु होला कि नहोला भन्ने चिन्ता छ होइन, मजाले पास गर्न सक्नुहुन्छ क्या। 30 मार्क्स हो, मजाले ल्याउन सक्नुहुन्छ। तपाईँहरूले यत्रो 2 वर्ष पढ्नु भएको छ, मजाले दिनुहोस् है। अनि के अरे तपाईँहरू भोलि सेन्टरमा जानु अघि चाहिँ के गर्नु होला भन्दा नागरिकता, आफ्नो परिचय खुल्ने चाहिँ जुनसुकै होस् होइन, नागरिकता अनि राष्ट्रिय परिचय पत्र जुनसुकै भए पनि एउटा लिनुहोस्। अनि त्यसपछि एडमिट कार्ड चाहिँ कलर प्रिन्ट गरेर जानुहोस् है, एडमिट कार्ड कलर प्रिन्ट गरेर जानु होला। र भोलिको लागि बेस्ट अफ लक है। अनि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल भोलिको लागि best of luck, bye bye.